नमस्कार सेवा, हजुरको नाम?
नमस्कार, धन्यवाद। मेरो नाम त दलबहादुर राई हो।
हजुर
अब सिम्बले अब हाम्रो त एक पहिले 9 थियो नि, 9 थियो भने अहिले अब शहीद भूमि 1 राखे भनेको छ।
हजुर।
अब के गर्नु,
शहीद भूमिमा हामी आएको छौँ दर्शकवृन्द। यति बेला धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका धाप भन्ने ठाउँमा वार्ड नम्बर 1 होइन, वार्ड नम्बर 1 मा आइपुगेका छौँ।
एक हो, एक एक एक।
यो शहीद भूमिको नाम सुन्दा पनि अलिकति यो ऐतिहासिक केही इतिहासको कुराहरू, इतिहास जोडिएको छ भन्ने आभास हुन्छ। पक्कै पनि यो शहीद भूमि गाउँपालिका त्यत्तिकै नाम रहेको छैन। यहाँ अनाहकमा मारिएका, हत्या गरिएका चाहिँ निर्दोष हिजोको चाहिँ शहीदहरू, जो शहीदहरू हुनुहुन्छ, शहीद परिवारको एक पीडित व्यक्ति पनि हामी माझ हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा तपाईँ पनि शहीद परिवारको हुनुहुन्छ भनेर हामीले सोध्यौँ। जति बेला तपाईँ यहाँनिर चाहिँ यो गाउँको मानिसहरूलाई चाहिँ मारियो, यहाँको जनतालाई के कारणले मारियो, किन मारियो, तपाईँ कति वर्षको हुनुहुन्छ त्यति बेला?
म त्यतिखेर भनेको 10 वर्षको थिएँ।
यो कति सालको घटना हो?
10, यो भनेको 36 सालको हो। 36 सालमा 10 वर्षको थिएँ। अब के गर्नु, अब 36 साल अब यसो सोच्दाखेरि म त केटाकेटी नै थिएँ त, भर्खरै 2मा 1मा पढ्दै थिएँ। अनि 1 पास गरेर 2मा गएँ। अनि 2मा जाँदाखेरि अब त्यही त हो नि यो
त्यो घटनाहरू सम्झिनु पर्दा दुई कक्षामा पढ्दाखेरिको तपाईँले देख्नु भएको छ त्यति बेला के के देख्नुभयो? त्यो मान्छेहरू कसरी मर्यो, कसरी मारियो?
होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब कसरी मार्यो के बोल्यो त्यो अब त्यो भएन हामीलाई। अब त्यतिखेर के केटाकेटी नै थियौँ हामी। अब त्यतिखेर अलिक दिमाग पनि थिएन। अब दिमाग हुन्थ्यो भने त दिमाग टिपिहालिन्थ्यो, दिमाग थिएन। नभएपछि अब खै कसरी भयो के भयो।
के के देख्नुभयो तपाईँले त्यति बेला देख्नुभयो?
त्यतिखेर भनेको त मैले के देखेँ भन्दाखेरि अब गोली, अब बन्दुकले ताको, त्यही पनि तल बेसीमा थियो गाईहरू, घाँस लाउनु गएको, अब गाई भनेर जिम्मा दिएको थियो, घाँस लाउनु गएको त्यहाँ मगरटोलमा, त्यहाँ ठ्याक्कै त्यहाँ पुग्यो। अनि खाना अलिकति थियो, बोटकोमा बोकेर त खाना, त्यो खाना छोडिहाल्यो। अनि त्यो खाना खान थाल्यौँ। खाना खाँदाखेरि आ तड ए बन्दुक पड्किन्छ क्या, हामीलाई चाहिँ ताकेको के।
पड्क्यो।
आयो उता खोलापट्टिबाट आएर त्यहाँ तल्लो, अब त्यतिखेर लोकबहादुरको धान पनि थियो, त्यसलाई सबै कुटिराखेको छ, कुटेर अनि निस्किएको थियो मास्टरमा। हामी चाहिँ 4-5 जना भएर खाँदैथ्यौँ भात। अब के गर्नु, हारेको त अब के गर्नु त, डर लाग्यो। अब बन्दुकले तिमीहरूको आमा बाउ कता गयो, के जाति भन्छ, लु थाहा छैन, हामीलाई थाहा छैन भनेर यही कुरा भन्यौँ। अनि भनेपछि त्यतिकै नै उँभो निस्क्यो। हामी चाहिँ अनि त्यतिकै अब के गर्नु, कम्न थालिहाल्यो। त्यहीँ तल गएर घाँस त्यही ढोँडहरू हालिदिएँ अरे, त्यहाँदेखि अनि निस्केँ भर्खरै सुरुमा। अनि त्यसको 2 दिनपछि 22 गते कि 23 गतेदेखि हो, 23 गतेदेखिको ऊ भएको थियो। 26 गते चाहिँ मेरो बुवा यही पल्लो घरदेखि नै गएको, त्यतिकै नै गएको, त्यतिकै नै गयो। गएपछि एकैचोटि अब पर
गयो मतलब कसरी लिएर गएको उनीहरूले कि?
होइन ऊ सामेल हुनुपर्छ भनेर गएको थियो। त्यतिकै नै।
त्यो चाहिँ कसले लगेको?
अनि सरकारले नै सामेल हुनुपर्छ भने पर धापमा गएको थियो।
सरकारले लगेको?
त्यतिकै गएपछि अनि त्यतिकै लगेर पर खानी खोलामा चाहिँ लगेर भाले बाँच्ने बेलामा लगेर चाहिँ वहाँनिर हानेर अब बाउ चाहिँ मेरो बुवा चाहिँ उतापट्टि, यतापट्टि चाहिँ तल त्यो छेत्री काले माऱ्यो।
बेपत्ता पारियो। मार्यो।
मारेको म त हामी त गाउँमा केटाकेटी नै गाउँमा बोजू चाहिँ यहाँनिर बोजू बुढी बोजू थियो अन्धी, त्यो बोजू चाहिँ रुँदै साफी थुक्यो। अब के गर्नु, हामी त केटाकेटी त हो नि, ठुलो भए पो कुरो बुझ्नु, केटाकेटी मान्छे।
है बिचरा।
अब के अब त्यसो भन्दै अब मेरो छोरा यसरी माऱ्यो, त्यो मारे, अब जस्तो म मेरो छोरा मारेछ त्यस्तै त्यो पनि मर्नु परोस् भनेर चाहिँ ए साफी थुकेको थियो। त्यो चाहिँ मलाई याद छ, याद छ त्यो चाहिँ। अनि अरू अब के गर्नु,
त्यति बेला तात्कालीन राजा थियो नि है?
राजा त त्यही हो, वीरेन्द्र थियो।
कुन राजा थियो?
अनि माथि भनेको अब मन्त्री भनेको सूर्यबहादुर थापा, त्यहाँदेखि पछि गाउँको चाहिँ यहाँ वाडाको चाहिँ ऊ चाहिँ माथि एक थाके थियो प्रधान पञ्च, यिनीहरू नै हो, यिनीहरू नै हो।
यिनीहरू। वास्तवमा अहिले भनिरहेका छन् वीरेन्द्र राजाको हत्या भएको थियो जेठ 19 गते 2000 कति सालमा, 58 सालमा भएको थियो। अब त्यो वीरेन्द्रको हत्याकाण्डको फाइल खोल्नुपर्छ भन्छ, के लाग्छ त्यो वीरेन्द्रको हत्याकाण्ड खोलिरहँदाखेरि यता जो यो खुकु छिन्ताङको अथवा यो अहिले शहीद भूमिको जनताहरूको जुन अनाहकमा हत्या भयो तिनीहरूको फाइल खोल्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
होइन, अब वीरेन्द्रको अब त्यो त नखोली त धरै पाएन, खोल्नै पर्ने हुन्छ, नखोली हुँदै हुँदैन। हामीलाई अब कसरी के गर्छ होइन, त्यो त उनीहरूले अब गर्नै पर्यो हामीहरूलाई। अब यस्तो भइयो, अब पीडित भइयो, दुःख पाइयो, बच्चामा गुमाउनु पर्यो, त्यो त हुनुपर्छ।
पीडित भइयो, सानै बच्चामा आफ्नो बुवा गुमाउनु पर्यो तपाईँले।
ए वीरेन्द्रको त्यो गर्छ भने हाम्रो हुनैपर्छ, होइन भने वीरेन्द्रको पनि हुनु भएन, हाम्रो पनि हुनु भएन। त्यही हो कुरा चाहिँ म चाहिँ भन्छु।
वीरेन्द्रले नै निर्देशनमा दिएर चाहिँ तपाईँको बुवा, निर्दोष बुवालाई हत्या गर्यो। तपाईँको बुवा आखिरी के गर्थ्यो? खेती किसान गर्थ्यो कि राजनीति गर्थ्यो?
खेती किसान गर्थ्यो, राजनीति त मलाई त्यति थाहा भएन होइन। त्यो त अब किसान चाहिँ
किसान हो, एउटा गाउँको सोझो सिधा किसानलाई अनाहकमा त्यत्तिकै मारियो है, लगेर
सोझो चाहिँ त्यतिकै अब के गर्नु, छातीमै अब एक फायरले त मर्दै मरेन, तिन चार फायरले पनि नमरेर उनीहरूको त्यो सङ्गिनले रोपेर चाहिँ मार्यो।
बन्दुक हानेर मारियो छातीमा सङ्गिनले।
सङ्गिनले पो मारेको त।
ए भनेको त्यो गीतले भनेको छ एउटा, खुकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा भन्ने एउटा गीत छ, त्यो गीतले ठ्याक्कै भनेको रहेछ है कथा, त्यो सत्य कथामा आधारित रहेछ त्यो गीत।
अनि त्यो सङ्गिनले भरे लास्टमा मर्दै नमरेपछि सङ्गिनले रोपेर चाहिँ पलै पल पारेर मारेको।
छातीभरि सङ्गिन गाडिएको बेला भनेको छ। अन्धकारमा अन्धाधुन्दै बन्दुक पड्काएको हो त त्यति बेला?
अन्धमै पड्काएको के त, अन्धमै भाले बाँच्ने।
अन्धमा,
अब भाले बाँच्दाखेरि भाले बाँच्मा त अगाडि लगेर चाहिँ पड्काएपछि अनि अन्ध त भयो नि, अन्धमा त।
अन्धाधुन्दामा। त्यो दिनहरू एकचोटि तपाईँलाई पछिल्लो समय जब आफ्नो बुवा सानै बाल्यकाल हुँदै आफ्नो बुवालाई त्यसरी राज्यले हत्या गर्यो बिना कारण, त्यसपछिको जीवन तपाईँको कस्तो भयो?
मलाई त त्यही त पीडा अब नमिठो भयो नि, अब के गर्नु त।
लेखाउने, पढाउने, पाल्ने, पोस्ने बुवा
अब पढ्ने बेलामा त्यस्तो भएपछि अनि के चाहिँ गर्ने। भरे लास्टमा मेरै थियो अब 9-10वटा गाईहरूपट्टि लागेँ म, अनि पढाइ छोडिदिएँ।
पढाइ छोड्नुभयो।
अनि मेरो भाइ बहिनी चाहिँ पढ्यो, लु पढ तिमीहरू पढ, म चाहिँ
आमा चाहिँ जीवितै हुनुहुन्थ्यो,
आमा पनि अब 36 सालमा बाउ मऱ्यो, 37 सालमा आमा पनि हिँडिगयो, छोड्यो।
आमाले पनि छोड्यो।
अनि आमा त्यही त अब राणा बेगारको मौरी हामी त भइगयौँ।
कहाँ जानुभयो आमा?
अनि आमा पनि पहिला गइगयो अर्को ठाउँ, अनि हामीहरू त बिजोग।
कतिजनाको हत्या गरेको थियो बुवा त्यो बेला?
त्यहाँ खानी खोलामा चाहिँ दुईजना खानी खोलामा, तारेभिरमा दुईजना, चारजना, माथि छिन्ताङमा जम्मा 14 जनाको हत्या भएको।
सुत्केरी महिला समेत मारियो।
सुत्केरी महिला त त्यो अब त्यसलाई त त्यो त झझकले मरेको होला कि खै कसो भएको, अब त्यहाँ ठ्याक्कै पऱ्यो, अब परिवारमा त परिसक्यो, अब मान्नै पऱ्यो नि। अब त्यो त
अब त्यसरी तपाईँको बुवालाई हत्या मारिसकेपछि तपाईँ दुःख पीडा भोग्दै एउटा टुहुरो जीवन। कतिजना दाजुभाइ दिदीबहिनी तपाईँहरू?
मेरो भाइ बहिनीहरू तिनजना, तिनजना भाइ एउटा, मै हो जेठो, जेठो चाहिँ मै हो।
तिनजना। तपाईँ नै हो जेठो?
अनि त्यो भाइ बहिनीलाई पालपोस गर्ने काम तपाईँले गर्नुपर्यो।
अनि अब त्यो कसले गर्ने, अब आफैले गर्नु पऱ्यो।
कसरी पाल्नु हो ती भाइ बहिनीहरू?
अब यता गऱ्यो उता गऱ्यो, त्यसै गर्दै अब के गर्नु, त्यही घाँस गोटाला त्यो उ गर्ने, अलिअलि अब बोनीबटो गऱ्यो।
के के गर्नुहुन्थ्यो त्यति बेला? के के गर्नुहुन्थ्यो बोनीबुटो चाहिँ?
अनि बोनीबटो त्यही त अर्का काम गऱ्यो, लियो खुवायो, त्यही त हो नि।
लालो खन्ने, हलो जोत्ने।
त्यो होलो जोत्ने।
कति दिन्थ्यो त्यति बेला हलो जोतेको?
अनि त्यतिखेर त अब हलो जोतेको त्यतिखेर कति दिन्थ्यो भने पैसा भने 400 दिन्थ्यो।
दिनभरि हलो जोतेको कति दिन्थ्यो? 400 त्यति होला,
400 पैसा भने। अनि त्यही खानेकुरा भने त्यही दिन्थ्यो, जोतेको दुई पाथी दिन्थ्यो।
दुई पाथी भनेको दिनभरि जोत्दाखेरि जम्मा 400 रुपियाँ।
दुई पाथी दिन्थ्यो। दिनभरि भन्दा पनि 12 बजीसम्म जोतिन्थ्यो बिहानदेखिको। अनि त्यसो गर्दै हुर्काइयो, बढाइयो, पढाइयो। अब पढ्यो, अब उनीहरूको जोना सोधाएर उनीहरू आफू पुगे भयो। म चाहिँ यस्तै उमा यस्तै डाँडामा बसिरहेको छु। अब के गर्नु,
अझै बाँदर रुङ्दै बस्नु भएको छ।
बाँदर त अब नरुकी त अब के गर्नु।
अब यस्तो दुःख र पीडा झेलेर आउनुभयो होइन? सानैमा बुवा पनि मारियो राज्यले, वीरेन्द्र राजाले को निर्देशनमा, सूर्यबहादुर थापा प्रधानमन्त्रीको उमा होइन, ज्याजातिमा।
एक थाके
अब अहिले आएर पनि तपाईँको जीवन त दुःख दुःखैमा बितिरहेको छ।
दुःखै छ, दुःखै छ, सुख त अब मरेपछि मात्रै सुख होला, अहिले त दुःखै छ। अब के गर्नु,
अहिले फेरि पनि राज्यले तपाईँहरूलाई दुःख दिने, तपाईँहरूको दुःखमा मलमपट्टि लाउने, साथ दिने काम चाहिँ कतिको भइरहेछ?
खोइ खोइ साथ दिने, साथै दिएको छैन। अब दिने त भन्छ, उनीहरू ढाडी नटिका हुन्छ के अनि दिन्छ।
शहीद परिवार भनेर कतिको सम्मानहरू,
खै सामान भनेको त उही
सहयोगहरू मिलेको छ कि छैन राज्यबाट, सरकारबाट, स्थानीय सरकारबाट?
उही दोसालाले ओढाइदिएको छ, अरू पैसा खप्लेको पारेको छ, त्यही त हो नि, अरू कुरो के भन्नु, त्यही त हो।
केही राहत मिलेन।
त्यो एउटा रात यही घरलाई दिएको छ, त्यही हो, यति नै हो।
त्यति हो, एउटा सानो घर बनाइदियो, त्यति भए पुग्यो।
त्यति नै। त्यही पनि अब अहिले 45 46सम्म 46सम्म 46वटा घुम्तले तारिहाल्यो। अनि के गर्नु, अनि उनीहरूलाई भैरव खालिङ हो, भैरव खालिङ,
तपाईँको बुवाको खास नाम चाहिँ के थियो? भैरव काली। भैरव काली,
भैरव खालिङ, भैरव खालिङ।
भैरव खालिङ। ए भैरव खालिङ। ल, अब यो ठाउँमा अहिले बाँदरहरू, वन्यजन्तुहरू कतिको लाग्छ, कस्तो छ त्यसको दुःख?
होइन बाँदर त अब यहाँ त बाँदर त नलाग्ने कुरै छैन, अब नपर्की हुँदै हुँदैन, अब आएपछि सकि नै हाल्छ। अहिले खेदेर अहिले धरेको छु म, माथि माथि अलिकति छरेको थिएँ।
बाँदर मार्नु हुँदैन भन्छ अनि संरक्षण गर्नुपर्छ भनिरहेछ अहिले सांसदहरूले।
होइन बाँदर चाहिँ मैले चाहिँ के भनेको छु भने बाँदर मार्नु हुँदैन भने उनीहरूले खानेकुरो हामीहरूलाई छुपाइदिनु पऱ्यो, नत्र भएदेखि बाँदर चाहिँ मार्नै पर्ने हुन्छ। खानेकुरो चाहिँ उनीहरूले हामीलाई घरभरि थुपारिदिनु पऱ्यो। अब एक वर्ष खाने कमाइ 2 घन्टामा सकिदिइहाल्छ, अनि के चाहिँ गर्नु ल? अनि एकपट्टि पर्ख्यो एकपट्टिबाट खाइहाल्छ, एकपट्टि पर्ख्यो एकपट्टिबाट खाइहाल्छ, अनि त्यो अनि के चाहिँ गर्नु ल? होइन भने बाँदर चाहिँ मार्नै पर्छ। अब उनीहरूले बाँदर मार्नु हुँदैन भन्छ भने लु अब हामीलाई चाहिँ पाल्नुपर्छ, त्यति नै हामीलाई दिनुपर्छ, कि बाँदर पर्खिदिनु पर्यो, कि नभएदेखि लगेर उनीहरूले खोरमा थुन्नु पर्यो, होइन भने बाँदर चाहिँ उनीहरूले मार्नु दिनै पर्छ हामीहरूलाई।
भोजपुरबाट निर्वाचित भएका माननीय ध्रुवराज राईले भनेका छन्, जनतालाई दुःख दियो बाँदरले, त्यो बाँदरलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्दाखेरि ध्रुव लामिछानेलाई नै बाँदर होइन, ध्रुवलाई चाहिँ मार्नुपर्छ भनिरहेछ।
हो, मलाई त त्यस्तो बाँदर त बाँदर मान्छे मारिँदैन, बाँदर चाहिँ मारिन्छ भन्ने कुरो त्यही मेरो चाहिँ।
के लाग्छ तपाईँलाई? तर ती जो जसले काठमाडौँको सहरमा बसेर भनिरहेको छ बाँदरलाई मार्नु हुँदैन भन्छ, तिनीहरूलाई के भन्नुहुन्छ?
होइन, तिनीहरूले नै लगेर पाल्नुपर्छ, उतै लगेर पालोस्, होइन भने यहाँनिर हामीले त बाँदर मार्नै पर्छ, किनभने हाम्रो वर्ष दिन खाने कमाइ 1-2 घन्टामा खाइन्छ भने त्यसलाई राखेर भए त सचेतन गर्न हामी सक्छौँ, सक्दैनौँ, हामी त मार्नै हो, नमारी त नसक्ने।
एकदमै।
एकदम।
दर्शकवृन्द, हामी यो शहीद भूमि गाउँपालिकामा धाप भन्ने ठाउँमा आएको छौँ र इतिहास एउटा निकै दर्दनाक र पीडादायी सम्झिँदा पनि अहिले हामी कुराकानी गर्दा पनि हाम्रो उहाँ बाबैको आँखाबाट आँखा रसाएको छ। ती दिनहरू कस्ता थिए होला, सम्झिँदा मात्रै कहाली लाग्दो छ। आज पनि हामीले गीतहरू सुन्ने गरेका छौँ। खुकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा भन्ने गीत अझै पनि बजिरहेको छ र त्यो गीतमा भरिएको शब्दहरूले यहाँको वास्तविक कथाहरूको उजागर गरेको छ। तर राज्यले अझै पनि यो ठाउँको जनताहरूको दुःख र मर्म भावना बुझेन भन्दैछन्। अझै पनि काठमाडौँको सहरमा बस्नेहरूले बाँदर होइन, जनतालाई चाहिँ उठीबास लाउनुपर्छ, बाँदरको संरक्षण गर्नुपर्छ, जनताहरूलाई उठीबास लाउनुपर्छ भनेको अर्थ के हो? भनेको मतलब बाँदरलाई चाहिँ संरक्षण गर्नुपर्छ अरे। संरक्षण गर्नेहरूले यहाँ आएर यो बाँदर संरक्षण गर्दा भयो नि त। काठमाडौँमा बसेर नाराबाजी गरेर बाँदरको संरक्षण हुन्छ र? जनताभन्दा ठुलो बाँदर होइन नि, मानव हो सबैभन्दा ठुलो कुरा। त्यसले गर्दाखेरि मानव कसरी बचाउने, मानव अस्तित्वलाई कसरी बचाइराख्ने र संरक्षण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि जनावरलाई उकासेर मान्छेलाई मारेर अनि यो देशलाई नै देशबाट पलायनै गराउने खालको नीति हो त होइन। कतै त्यो खालको चाहिँ राज्यबाट परिचालित अराजक तत्त्वहरूको त्यो जुन किसिमको गतिविधि देखिरहेछौँ त्यो ज्यादै खेदजनक छ, ज्यादै अमानवीय छ र ज्यादै अभद्र छ र गैर कानुनी छ र गैर चाहिँ एउटा मानवीय छ। त्यो कुराको चाहिँ घोर निन्दा यहाँको जनताहरूले गरिरहेका छन्। बुवा, हजुरले आफ्नो दुःख सुख सुनाउनु भयो,
म सुनाएँ अब त्यहाँ अब के गर्नु, यही हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा त अब के भन्नु, अरू म आउँदैन पारा भन्नु जान्दिनँ, यति नै हो मेरो कुरो।
राज्यले केही सहयोग गरिदिए हुन्थ्यो,
राज्यले त अब मलाई त सहयोग अब खै यत्रो वर्ष भयो सहयोग त गरेको छैन, म त हारेको, हार खाइदिएको।
हार खानुभयो
दोसल्ला मात्रै अनि हार खाएको। ए लु
भनेपछि एउटा 200 रुपियाँको दोसल्लाले
200को कि कतिको त्यसले जिन्दगी बिताउँछ, के गर्नु।
अनि त्यतिले तपाईँलाई टार्यो।
अनि अब 46वटा दोसल्लाले 46 वर्ष भयो अहिले, 36 सालमा बाउ मारे, 46 भयो अहिले, ठ्याक्कै 46 भयो। यो अब अर्कोमा 47 आउँछ, अब 47 त्यही घुम्टोले होला, अब 46 त्यही घुम्टोले दियो, खोइ दिने त
न लाउन हुन्छ न खान हुन्छ होइन, न भोक न तिर्खा मेटिन्छ न आङको शरीर ढाकिन्छ।
बिचमा त्यो
ल एकदम एकदम दर्शकवृन्द, पीडादायी छ यो, जति कुरा गर्दै त्यति भारी मन हुन्छ।
अनि ल
सो तपाईँहरूलाई के लाग्छ? हामी यो ठाउँमा आज भिजिट गर्दैछौँ र तपाईँहरूलाई सम्पूर्ण दृश्य हामी देखाउनेछौँ। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोस्, आफ्नो विचार राख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिन विशेष अनुरोध गर्दछु। नमस्कार।
नमस्कार।